हेलो साथीहरू, गुड मर्निङ। अनि आज चाहिँ मैले फेरि यही ठाउँमा लिएर आएको छु हजुरहरूलाई। र यो ठाउँमा चाहिँ मैले गड्यौले मल बनाउने प्रोसेसमा थिएँ। अगाडिको भिडियोमा पनि मैले हजुरहरूलाई यहाँबाट गड्यौले मल निकालेर चाहिँ मैले देखाएको थिएँ। र आज चाहिँ यहाँनिर चाहिँ कम्प्लिट मल बनिसकेको छ। अनि यो मल बनिसकेको छ र म आज यो मललाई चाहिँ म सबै मलहरू चाहिँ म निकाल्न गइरहेको छु। र मल निकालिसकेपछि चाहिँ मैले यहाँ भएको गड्यौलालाई चाहिँ अलिकति ठुलो ठाउँ बनाएर चाहिँ मैले यहाँनिर पनि गोबर हालेको छु यसरी। अब यहाँनिर पनि यही ठाउँ खाली गरेर चाहिँ म यसमा पनि गोबर भरेर चाहिँ अनि यसमा म चाहिँ किचन वेस्ट पनि मिक्स गर्छु अनि सुकेको पात पतिङ्गरहरू पनि मिक्स गरेर चाहिँ फेरि अर्को मल ए गोबर ए के अरे गड्यौला चाहिँ म यसरी फेरि यहाँ सिफ्ट गर्नेछु। नयाँ बेड बनाएर चाहिँ सानो बेड बनाएको छु मैले। र अहिले चाहिँ मैले यो मल निकाल्ने क्रममा अघि नै मैले यो जुटको बोराहरूले यहाँ छोपेको थियो अनि यो छोपेकोलाई चाहिँ मैले निकालिदिएको छु। निकालेपछि चाहिँ उज्यालो पाएपछि चाहिँ यहाँको गड्यौलाहरू चाहिँ सबै भित्र जान्छ नि त। अनि त्यो भएर चाहिँ मैले अघि नै निकालिदिएको थिएँ। अनि यहाँ भएको मल चाहिँ म आज सबै मलहरू निकाल्छु। अनि मल निकालिसकेपछि यहाँ रहेको गड्यौला पनि म देखाउँछु हजुरहरूलाई। अनि मैले चाहिँ यसरी मल सबै यस्तो राम्रो मल बनेको छ साथीहरू, गड्यौले मल हो यो चाहिँ, भर्मी कम्पोस्ट भन्छ यसलाई। अनि यो चाहिँ यस्तो मजाले बनेको छ। अब यहाँ चाहिँ गड्यौला के पनि देख्न सक्नुहुन्न कि हजुरहरूले। यहाँनिर चाहिँ मैले अघि नै यो जुन बोरा जुटको बोराले छोपेको थिएँ त्यो चाहिँ मैले निकालेको छु। र यहाँ अलिअलि एउटा एउटा गड्यौला चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो सबै भित्र गई पसिसकेको छ। अब हामीले मजाले मल निकाल्न सक्छौँ। यसले चाहिँ माथिको सतहमा चाहिँ मल त्याग गर्ने भएको र मुनिको सतहमा चाहिँ यसले बस्ने खाने गर्ने भएकोले यसको मल निकाल्न चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। अनि यसरी नै मैले यहाँ मल सबै थुपारेको छु। अब यो मललाई चाहिँ म निकालेर चाहिँ अनि फेरि यहाँ भएको गड्यौला चाहिँ म हजुरहरूलाई देखाउँछु है त। साथीहरू, मैले चाहिँ अब फाइनल्ली मल चाहिँ सबै नै निकालिसकेको छु। अहिले चाहिँ यस्तो मल, यस्तो राम्रो मल भएको छ। अनि अब मैले यहाँनिर चाहिँ अब यो यहाँ चाहिँ मेरो सबै गड्यौला मात्रै छ क्या साथीहरू। यसरी चाहिँ मैले अब यो सबै गड्यौलाहरूलाई चाहिँ यसरी चाहिँ निकाल्दैछु। अनि यस्तो छ साथीहरू, यसरी एकदमै धेरै गड्यौलाको चाहिँ सङ्ख्या एकदमै भएको छ, बढिराखेको छ। अब यसलाई चाहिँ म यो अन्तिममा चाहिँ गड्यौला चाहिँ सबै खाइसकेको हुँदैन, अलिअलि चाहिँ राखेको हुन्छ। अनि त्यो सँगै हामीले चाहिँ अर्को बेडमा चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ हामीले यस्तो यो औजारको प्रयोग भन्दा पनि हातले नै गर्नुपर्ने हुन्छ। औजारले चाहिँ यसलाई फेरि असर गर्छ नि त, चोटहरू लाग्छ। अनि त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ गड्यौला चाहिँ यहाँ एकदमै बेसी छ। अब यसरी चाहिँ म यो सबै गड्यौलाहरूलाई चाहिँ यसरी निकाल्छु होइन। अनि निकालिसकेपछि चाहिँ यस्तो मजाले छ क्या, यसरी चाहिँ यस्तो पोक्का भएर बसेको छ। अब यसलाई चाहिँ म सबै चाहिँ यसरी चाहिँ सबै निकालेर चाहिँ अन्त एउटा भाँडामा हालेर चाहिँ अनि यसलाई अर्को ठाउँमा चाहिँ मैले सिफ्ट गर्नको लागि तयार गरेको छु। यतापट्टि मैले अलिकति गोबर चाहिँ अस्ति नै हालिराखेको छु। अनि यो बिचको यो इँटालाई हटाएर चाहिँ यसलाई चाहिँ एउटा मात्रै बेड बनाएर चाहिँ अस्तिको यो भयो, अस्तिको भन्दा अलिक ठुलो छ, यसलाई चाहिँ अलिकति बढाएर चाहिँ म हालिदिन्छु। अनि चाहिँ यसमा चाहिँ मैले मुनिबाट पतिङ्गर हालेको छु अनि प्लस गोबर यहाँ हालिदिएको छु। अब यसलाई पनि पतिङ्गर एक लेयर पतिङ्गर हालेर चाहिँ अनि माथिबाट किचन वेस्ट कम्पोस्ट पनि मेरो तयार भएको छ, त्यो पनि एक बाल्टी छ, त्यो पनि हालिदिन्छु। अनि गोबर हालेर चाहिँ म यो गड्यौलाहरूलाई चाहिँ राखिदिन्छु साथीहरू। यो चाहिँ मेरो चाहिँ एकदमै गड्यौला एकदमै धेरै छ, यस्तो चाहिँ यस्तो मजाले चाहिँ एकदमै मजाले ग्रोथ भएको छ गड्यौलाको चाहिँ, यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ है।
यस्तो मजाले एकदमै राम्रो छ है। अब यसलाई चाहिँ म सबै नयाँ बेडमा चाहिँ सारिदिन्छु साथीहरू। ए एकदमै मजाले छ क्या, एकदमै छ है, यस्तो छ साथीहरू। अब यसलाई चाहिँ म एउटा भाँडामा ठुलो आरीमा चाहिँ सबै खन्याउँछु। अनि खनाइसकेपछि चाहिँ अनि यहाँ गोबर हालेर चाहिँ अनि फेरि यसलाई यहाँ सिफ्ट गर्छु। त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु फेरि पनि। साथीहरू, मैले चाहिँ अब यसमा चाहिँ मैले किचन वेस्ट हालिदिइसकेको छु। मैले मुनिको लेयरमा चाहिँ पत्तिङ्गर हालेको छु, त्यहाँबाट अलिकति गोबर पनि मिक्स गरेर चाहिँ एक लेयर गोबर अनि किचन वेस्ट हालिदिएको छु। किचन वेस्ट चाहिँ हाफ डिकम्पोज चाहिँ हुनुपर्छ, नभए चाहिँ गाह्रो हुन्छ खानालाई उसले, उसको दाँत हुँदैन नि त गडेउलाको, अनि साह्रो चाहिँ उसले खान सक्दैन। अलिकति डिकम्पोज भएको छ भने चाहिँ, यतिको भएको छ भने चाहिँ यस्तो चाहिँ मजाले खान्छ क्या गडेउलाले। अनि हामीले गोबर चाहिँ लेयर बाई लेयर गोबर चाहिँ मिक्स गर्नै पर्छ, किनभने उसको खाना चाहिँ गोबर हो नि त। गोबर चाहिँ एकदमै मनपर्ने खाना हो। त्यो भएकोले चाहिँ हामीले चाहिँ यसलाई गोबर अनि किचन वेस्ट यस्तै हालिदिनुपर्छ। अनि मैले चाहिँ अब यहाँनिर चाहिँ किचन वेस्ट हालिदिइसकेँ। अब मैले यहाँनिर अझै गोबरै म हाल्दैछु। गोबर चाहिँ मैले यहाँनिर चाहिँ चिस्याएर राखेको छु क्या। यसलाई पानी हाल्दै, यसलाई चाहिँ तातो गोबर चाहिँ हुनु हुँदैन नि त, त्यही भएर पानी हालेर चाहिँ एक ठाउँमा यहाँ थुपारेको छु। अनि अब यो गोबर चाहिँ म त्यहाँनिर हालिदिन्छु, त्यहाँ लगेर चाहिँ। अनि यहाँ चाहिँ म अब त्यो गोबरहरूलाई चाहिँ 1 देखि 1.5 फुटको हाइटमा चाहिँ म राख्छु। अनि त्यहाँदेखि माथि चाहिँ म अन्त चाहिँ गोबर गडेउला छोडिदिन्छु। अनि चाहिँ हजुरहरूलाई म गडेउला छोडेको पनि देखाउँछु। अनि गडेउला चाहिँ मैले साथीहरू, अब चाहिँ मैले चाहिँ यो बेडमा चाहिँ, यो नयाँ बेडमा चाहिँ गडेउला छोड्दैछु यसरी। अब चाहिँ म यसरी चाहिँ मैले गडेउला चाहिँ यसरी छोड्दैछु। गडेउलाको सङ्ख्या चाहिँ हेर्नुहोस् है, यस्तो मजाले पुरै कस्तो मजाले भएको छ भने यस्तो भएको छ हो। एकै ठाउँ हेर न पोको परेको छ हौ। अनि यसलाई चाहिँ अब यसरी चाहिँ म चाहिँ यसरी गडेउला छोडिदिन्छु साथीहरू। यसरी चाहिँ अब हामीले माथिबाट चाहिँ गडेउला छोडिदिइसकेपछि भनेको अब यसले चाहिँ आफै नै आफ्नो काम सुरु गर्न थालिहाल्छ। यसले चाहिँ 24 घन्टा काम गर्छ, तर यसलाई अब अँध्यारो राख्नुपर्छ अनि मोइस्चर चाहिँ राख्नुपर्छ, चिसो चाहिँ यसलाई हुनुपर्छ। अनि उसले आफ्नो काम गर्छ। कस्तो पोका हेर न, यो पोका त छुट्टिँदैन त हौ। यसरी साथीहरू मेरो गडेउलाको मल बनाउने विधि चाहिँ यस्तो रहेको छ साथीहरू। यसरी चाहिँ मैले यो गडेउलालाई चाहिँ यसरी छोडिदिएँ। अब यति गरिसकेपछि चाहिँ म यिनीहरूलाई चाहिँ जुटको बोराले चाहिँ छोप्नेछु। हेर नि यहाँ के साह्रो नि। बोरा ल्याउँछु ल। अनि यो बोराहरू चाहिँ मैले अघि नै पानीमा भिजाएको छु, एकदमै यो सुक्खा थियो र मैले भिजाइदिएको। अनि यसरी चाहिँ अब यो बोराले चाहिँ ऊ त्यो मल पनि हालिदिउँ कि क्या हो यहीँ है, गडेउला धेरै छ त्यसमा। यो पनि यहीँ हालिदिनु पर्यो, यसमा पनि पुरा गडेउला छ कि यस्तो छ है। यसरी चाहिँ हामीले चाहिँ मल मात्रै निकाल्न मिल्दैन, यसमा उसको खानासहित हामीले निकाल्नु पर्ने हुन्छ। अब चाहिँ म यसलाई चाहिँ मजाले जुटको बोराले छोपिदिनेछु। अनि जुटको बोराले छोपिसकेपछि चाहिँ यसलाई चाहिँ पानी हालिदिनुपर्छ हामीले। अनि पानी मजाले भिजाइदिएपछि चाहिँ अब गर्मी महिना छ भने चाहिँ एक दिनमा एकपल्ट चाहिँ पानी हालिदिनुपर्छ। यो त मेरो माथि सेड छ, टिन छ, यसमा बर्खामा पनि के पनि नराम्रो त्यस्तो असर के पनि गर्दैन, राम्रो हुन्छ। अनि यस्तो छ। अनि एकपल्ट चाहिँ म पानी हालिदिन्छु र धेरै घाम लाग्यो र धेरै सुक्यो भने बिहान बेलुका पनि हाल्नुपर्ने हुन्छ। चिसो चाहिँ एकदमै अनिवार्य यसको लागि। अनि हामीले यसरी छोपिदिएपछि चाहिँ अब म पानी स्प्रे गरिदिन्छु। अब यसरी हामीले चाहिँ पानी स्प्रे गरिदिनु पर्ने हुन्छ। अनि चाहिँ यहाँ चाहिँ गडेउलाले एकदमै मजाले काम गर्छ साथीहरू। अब हेरौँ यसको रिजल्ट कस्तो आउँछ, त्यो पनि म हजुरहरूलाई देखाउने छु। र आजको मेरो गडेउले मलको कम्प्लिट भिडियो चाहिँ मैले यस्तो बनाएँ साथीहरू। भिडियो चाहिँ धेरै लामो भयो होला, तर पनि ठिकै छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, बाई।